Hello everyone, good morning. हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत छ मेरो YouTube channel Reshma Rini's kitchen and mix भ्लगमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म न्यू डे न्यू रेसिपीको साथ हजुरहरूमा आइसकेको छु। आज चाहिँ मैले हजुरहरूमा हरियो फर्सीको गट्टुको तरकारीको रेसिपी लिएर आएको छु, यानि कि इङ्ग्लिसमा यसलाई पम्किन पनि भनिन्छ। यहाँ चाहिँ मैले पम्किनलाई काटेर राखेको छु, अलिअलि आलु पनि छ। अनि यसलाई चाहिने अरू सामग्रीहरू यहाँनिर प्याजलाई मसिनो पारेर काटेर लिएको छु, दुईवटा ठुलो ठुलो हरियो खोर्सानीलाई पनि काटेर लिएको छु। अनि त्यसपछि टमाटरलाई पनि स्मल पिसेसमा कटिङ गरेर राखिसकेको छु। यहाँनिर लसुन छ। अब चाहिँ पकाउन सुरु गर्ने। पकाउन सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मेरो भिडियोलाई प्लिज स्किप नगरी पुरा हेरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो अब सुरु गर्छु। यहाँनिर मैले कराईमा तेल राखिसकेको छु। तेल पनि लगभग तात्न लागिसकेको छ। यहाँ चाहिँ मैले मेथीलाई एड गर्छु थोरै। फर्सी पकाउँदा चाहिँ खास गरी मेथी र ज्वानो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। मलाई चाहिँ धेरै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई मन पर्दैन भने चाहिँ स्किप गर्नु सक्नुहुन्छ। यदि हजुरहरूले यसरी पकाएर खानु भएको छैन भने यो भिडियो चाहिँ हजुरहरूको लागि हो। अब चाहिँ यहाँनिर ज्वानो मेथी पनि फुरिसकेको छ। अब म यहाँ यसमा प्याजलाई एड गर्छु। ज्वानो मेथीले चाहिँ फर्सीको गट्टोलाई एकदमै स्वादिलो बनाउने काम गर्दछ। अनि मुन्टामा पनि एकदमै मिठो हुन्छ ज्वानोको स्वाद। यहाँ प्याज र खोर्सानीलाई पनि मैले एड गरेको छु। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। यहाँ चाहिँ प्याज र खोर्सानी पनि फ्राई भइसकेको छ। अब म यहाँ कटिङ गरेर राखेको फर्सीलाई यहाँ एड गर्छु। फर्सी चाहिँ साथीहरू आफ्नै बारीको एकदमै अर्ग्यानिक हो। अर्ग्यानिक तरकारी चाहिँ एकदमै मिठो हुन्छ र स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। लोकल फर्सी हो, त्यसमाथि एकदमै मिठो स्वादिलो हुन्छ। अब म यसमा बेसारलाई एड गर्छु। बेसारलाई एड गरिसकेपछि राम्रोसँग चलाइदिन्छु र स्वादअनुसार नुनलाई पनि राख्छु। जिरा धनियाँको पाउडरलाई पनि राख्छु।
राम्रोसँग चलाएर छोपिदिन्छु। यसलाई छोपी छोपी पकाउनुपर्छ। यतिको भइसकेको छ। यसलाई चाहिँ म फेरि चलाउन गइरहेको छु। यसमा चाहिँ म अब लसुनलाई पनि एड गर्छु। एकदमै मिठो बास्ना आइरहेको छ साथीहरू। यसरी सबै कुरा राखेर बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। फेरि पनि यसलाई म छोप्छु। हेर्नुहोस् त, यतिको भइसकेको छ। लगभग पाक्न पाक्न लागिसकेको छ तरकारी। अब चाहिँ म यसमा टमाटरलाई राख्न गइरहेको छु। टमाटरलाई राखिसकेपछि यसरी चलाएर फेरि पनि छोपिदिन्छु। टमाटर पनि लगभग गलिसकेको छ। अझै यसलाई 2 मिनट जति अझै पकाउँछु, अनि त्यसपछि रेडी हुन्छ। फर्सीको तरकारी चाहिँ बनेर रेडी भइसकेको छ। एकदमै खाउँ खाउँ लाग्ने तरिकाको एकदमै टेस्टी टाइपको तरकारी। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको देखिरहेको छ। यो चाहिँ अब बनेर रेडी भइसकेको छ। यसलाई चाहिँ म अब अर्को प्लेटमा सर्भ गर्न गइरहेको छु। म चाहिँ यो प्लेटमा तरकारीलाई सर्भ गर्न गइरहेको छु। ल हेर्नुहोस् त, होटलभन्दा एकदमै मिठो तरिकाको फर्सीको तरकारी पम्किन रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले खानासँग, रोटीसँग, जेसँग पनि लिन सक्नुहुन्छ। माथिबाट चाहिँ मैले हरियो धनियाँलाई राखेको छु, त्यसले अझै टेस्टलाई बढाउने काम गर्दछ। यसरी चाहिँ एकदमै इजी तरिकाले थोरै सामानबाट चाहिँ टेस्टी खालको फर्सीको तरकारी बनाउन सकिन्छ। हजुरहरूलाई यो मेरो रेसिपी कस्तो लाग्यो? मसँग अलरेडी जोइन हुनुहुने साथीहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यसो गर्दा चाहिँ अरू नयाँ नयाँ आउने रेसिपी या अरू भिडियोहरू चाहिँ हजुरहरूमा सजिलै आउन सक्छ भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye guys, stay safe, stay healthy.